दर्शकवृन्द, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईहरुको साथी उपस्थित भइसकेको छु। दर्शकवृन्द, पहिला त ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्दछु अनि सुन्नु न, सँगै रहेको घन्टी पनि दबाउनु होला है। त्यसो भयो भने तपाईहरुले हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, आज हामी नायिका साम्राज्ञी राज्यलक्ष्मीको बारेमा एउटा गजबको गसिप समाचार प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपाली फिल्मको पत्रकार भेटघाट कार्यक्रममा बोलाएको भन्दा 1.5 घण्टा ढिलो आउने कलाकारहरू धेरै छन्, त्यो पनि बलिगार्ड लाबलस्कार लिएर। सोमबार फिल्म मारुनीको ट्रेलर रिलिज समारोहमा पनि यस्तै भयो। हेर्नुहोस् त, पत्रकारलाई कार्यक्रममा 1 बजे बोलाइएको थियो। त्यसैले 1 बजे नै आएर पत्रकारहरू नायिका साम्राज्ञीको पर्खाइमा हाइकाट्दै यसरी बसे। कार्यक्रममा नायिका साम्राज्ञी 2 बजेर 15 मिनट जाँदासम्म पनि आइनन्। बिचरा कार्यक्रम सञ्चालन गर्ने नरेश दाईले पटक पटक साम्राज्ञीको नाम लिँदै थिए। यी नायिका किन आइनन् भनेर हामीले खोज्दै गयौँ। हेर्नुहोस् त यी नायिकाको ताल। साम्राज्ञी त फिल्म रातो टीकामा गरेको मेकअप बारे यसरी अर्को कोठामा गफ चुटेर पो बसेकी रहेछिन्।
रातो टीकाको प्रेस मिट किन भनौँ, म मुम्बईबाट सुट गरिरहेको थिएँ अनि निन्द्रा पुगेको थिएन, अनि आउने बित्तिकै नै एयरपोर्टमै प्रेस मिटमा कुरिरहेको छ सबैजना भनेर त्यस्तो म त बाटोमै गाडीले हल्लाइरहेको छ, मेकअप गर्दै त्यही लुगामै पुगेँ।
बुझिनँ हजुर मैले। त्यहीँबाटै गएको।
कहिले पनि त्यस्तरी पुगेको नपुगेको थिइनँ कि म। अनि निन्द्रा नपुगेकोमा के हुन्छ, सुन्ने त हुन्छ नि, त बिरामी फिल भइरहेको।
हामी यहाँ राकेशजीको रुममा छौँ। राकेशजीको रुममा छौँ।
धन्नै यी नायिकाले बोयफ्रेन्डसँग बाली घुम्न गएको र समुद्रको बीचमा लडीबुडी गर्दै हटहट फोटो खिचेर सेयर गरेको गफ हाँक्न भने भ्याइनछिन्। यो देशमा राष्ट्रपतिको सवारी तोकेको समयमा हुन्छ, तर हाम्रा कलाकारहरूको सवारी चाहिँ तोकेको भन्दा 1.5 घन्टापछि हुन्छ, त्यो पनि यस्तो अङ्गरक्षकको साथमा। धरो धर्म दर्शकबिन, लौ हेर्नुहोस् नायिका साम्राज्ञीका यी 4जना अङ्गरक्षक केटीहरू। होइन हो, यी 4जना लुरीहरू नायिकाको अङ्गरक्षक हुन् कि अङ्ग प्रदर्शक? बुझ्नै गाह्रो भने। अनि फेरि यो मारुनीको ट्रेलर रिलिज समारोह हो कि नायिकाहरूको अङ्गरक्षक भनिएको यी केटीहरूको अङ्ग रिलिज समारोह हो? कसम यार, मलाई त छुट्याउनै गाह्रो पर्यो भने। नागपञ्चमीको दिन 4जना नाग कन्यालाई नायिकाको अङ्गरक्षक बनाएका रे। हरे शिव, यी नाग कन्याहरूको हिँडाइको पारा हेर्दा त कसम दर्शकबिन, नायिकाको रक्षा गर्ने चाहिँ होइन, नायिकालाई ठाउँको ठाउँ डस्लान् जस्तो पो देखिए त। अङ्गरक्षक पनि अलिक खाइलाग्दो ज्यान भएकालाई राख्नु नि। हरे भगवान, अङ्गरक्षक पनि नाग कन्या रे, अलि ठुलो हुरी आयो भने पुर्लुक्कै ठाउँको ठाउँ ढल्ला जस्तो अङ्गरक्षक। दर्शकबिन, आजकल कलाकारले अङ्गरक्षक लिएर हिँड्ने चलन खुब चलेको छ। पत्रकार सम्मेलनमा आउँदा पनि अङ्गरक्षक चाहिने, त्यो पनि 4-5 जना किन चाहियो भन्ने लाग्छ होला यहाँहरूलाई। हेर्नुहोस् त, यसरी पत्रकारका क्यामेराले चारैतिरबाट घेरेपछि बिचराहरूले अङ्गरक्षक नराखेर के गरून् त? अङ्गरक्षक त नायक प्रदीप खड्काले पो राखेका थिए त फिल्म लिलीबिलीको घोषणा समारोहमा। नाइजेरियाबाट भागेर नेपाल छिरेका यी 4 मुस्तण्डे, यिनलाई प्रदीप खड्काले अङ्गरक्षक बनाएपछि पत्रकार 4 कोस टाढा पो हटे त। 4जना बडिगार्डसँग मुहूर्त समारोहमा पहिलो पटक प्रदीप आएका मात्र थिए। यस्तो विवाद परे कि त्यसपछि प्रदीपले बडिगार्डको नामै सुन्न चाहेनन्। अर्का नायक हुन् अनमोल केसी, उनी पनि के कम, उनलाई त झन् बुबा भुवन केसीले पत्रकार भेटघाटमा आउँदा 4-4 जना बडिगार्ड अगाडि पछाडि लगाइदिन्छन्। त्यही देखेर होला नि हाम्री हिरोइन साम्राज्ञीले पनि 4-4 जना बडिगार्ड त लिएर आइन्, तर बडिगार्ड हुन् या लुरीगार्ड छुट्याउनै गाह्रो। यो गसिप हो रमाइलोका लागि, यो हेरेर सुनेर नरिसाउनु है प्लिज। अनि दर्शक मित्रहरू, यहाँहरूलाई यो गसिप कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुहोला है। अनि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु नि। जय ब्युटी न्युज नेपाल, जय सिनेकर्मी, जय दर्शक।